कोहि माइकालाल छ यो देशको रक्षा गर्न सक्ने, हाम्रा धर्म संस्कृतिको रक्षा गर्न सक्ने? कट्टुमा पिसाब फेरि राखेका छन् यी मुतुवाहरू, यी सुतुवाहरू। यस्ता सुतुवाहरूको देश खाइदिन्छ विदेशीले। मन्दिरका ढोका बन्द गर्ने, आफ्ना पूजापाठहरू रोक्ने, यस्तो नालायकहरूले गुरु गोरखनाथलाई पुज्न सक्दैन। अङ्ग्रेजले दास बनाएकाहरूको पनि दास भएर बाँचिराखेका छौँ। आफ्नै देश बनाउन नसक्नेले, आफ्नै समाज बचाइराख्न नसक्नेले, आफ्नो धर्म संस्कृति सभ्यता बचाइराख्न नसक्नेले हामीसँग लड्न सक्दैन भनेर विदेशीले हेप्या हो। म कर्णालीको मान्छे, मैले पनि दाडे मस्तो मान्छु। मेरा त्यहाँका दलित दाजुभाइहरूले पनि त्यही दाडे मस्तो मान्छन्, त्यही काला सिल्लो मान्छन्। त्यसो भएको हुनाले हाम्रा धर्ममा भेद छैन। यो मान्छे बनाउँदाहरूले त यो जाति ऊ जाति, त तेरो हातको पानी नखाने, मेरो हातको सबै खाने, यो सिल्लीहरूले बनाएका संरचना हुन्। संविधान बनाएर चलाउनु पर्ने देश होइन यो। मूर्खहरूले नबुझेर यस्तो भएको। हामीसँग वेद छ भगवत गीता, त्यो गीतालाई हेरेर देश चलाउने, संसार चलाउने हिम्मत हामीमा हुनुपर्ने। कसैले पनि अब एक्लै हल्लिन थालिस् भने कसैको खैरियत छैन। कहाँ घोप्टो पार्छन् विदेशीले त्यसको टुङ्गो छैन। त्यसो भएको हुनाले राजाले, यो देशको राजाले, यो देशको शाहवंशले आफ्नो धर्मप्रति इमान्दार नभएको हुनाले, आफ्नो दुनियाँलाई इमान्दार बन्न नसिकाएको हुनाले यो समस्या आएको हो। यत्रो सङ्कट पर्दाखेरि पशुपतिनाथको ढुकुटी कहाँ छ? गुरु गोरखनाथको ढुकुटी कहाँ छ? खोल्ने कि नखोल्ने? देशको रक्षाको सवालमा, नेपाली जनताको एकताको सवालमा विदेशीहरूले मनपरी गरेका विरुद्ध यदि यही गोरखनाथका मन्दिरका आडबाट हामीले जिहाद छेड्नुपर्छ, जिहाद छेड्नुपर्छ। घन्टा बजाउँदै न्याय खोज्न हिँड्यौँ भने हामी संसारलाई हामीले काबुमा राख्न सक्छौँ। मैले बोल्दा म असत्य बोल्दिनँ। म नाथ सम्प्रदायको मान्छे हुँ। 11 वर्ष मैले यहाँभित्र बिताएको छु। गुरु गोरखनाथले तपस्या गरेको यो पावन मृगस्थलीमा देवादिदेव महादेव पशुपतिनाथ उत्पन्न भएको यस पावन भूमिमा, यस क्षेत्रमा मैले आफ्ना विचार राख्दाखेरि मेरा विचारबाट सम्भवतः एउटा कुनै न कुनै परिवर्तनको सङ्केत अथवा जीवन्त जीवनको सङ्केत, मानिस किन जन्मिन्छ, किन बाँच्छ र त्यसको मृत्यु किन हुन्छ, जीवन र जगतलाई बुझ्न सक्ने क्षमता राख्ने मान्छेहरू जन्मिने देश हो यो। गुरु गोरखनाथलाई मान्नेहरूले, गुरु गोरखनाथलाई गुरु मान्नेहरूले निर्माण गरेको देश हो यो। पृथ्वीनारायण शाह गुरु गोरखनाथका भक्त थिए। गुरु गोरखनाथ मान्नेहरूले, शरीरमा पहेँलो वस्त्र लाउनेहरूले या भोगीहरूले, म जस्ता जोगीहरूले विदेशीले लादेको व्यवस्था आउँदा पनि लुक्ने, रोग आउँदा पनि लुक्ने, मन्दिरका ढोका बन्द गर्ने, आफ्ना पूजापाठहरू रोक्ने, यस्तो नालायकहरूले गुरु गोरखनाथलाई पुज्न सक्दैन, बुझ्न पनि सक्दैन। हामीसँग विश्व हल्लाउन सक्ने तागत हुँदाहुँदै पनि मन्दिरका ढोका बन्द गरिएका छन्, मनपरी गरिएको छ विदेशीका डिजाइनमा मुलुकभित्र। यहाँ न कोही जोगी उठेको छ, न कोही जिउँदो भोगी उठेको छ। म इतिहासमा जान चाहन्छु अलिकति।
शाहले जब गुरु गोरखनाथको शक्तिलाई अथवा गुरु गोरखनाथको आशीर्वादलाई उहाँले जब बुझ्नुभयो, त्यसपछि उहाँले यो राष्ट्र निर्माणको अभियान थालनी गर्नुभयो। त्यति बेला अङ्ग्रेजले हिन्दुस्तानीहरूलाई दबाइराखेका थियो, त्यहाँ अङ्ग्रेजहरूको शासन थियो। आज हामी अङ्ग्रेजले दास बनाएकाहरूको पनि दास भएर बाँचिराखेका छौँ। गोरखनाथका मन्दिर अगाडि उभिएर हामी सत्य बक्न अझै पनि सकिराखेका छैनौँ। योभन्दा नालायकी, योभन्दा मान्छेको जीवन जन्मिएर घोप्टो परेर बाँच्नुपर्ने, शिर ठाडो गरेर हिँड्न नसक्ने जातले, यो दुनियाँले, यो जातिले यो देशको रक्षा गर्न सक्दैन। यो गुरु गोरखनाथका आडमा, पशुपतिनाथका आडमा, गोरखकालीका आडमा, भद्रकालीका आडमा हजारौं वर्षदेखि यो देवभूमि देवीहरूले बास बनाएको, आफूले राज गरेको देश भएको हुनाले यहाँ विदेशीहरूले धेरै चकचकी गर्न पाएका छैनन्। यी निर्धाहरू चाहे पहेँलो वस्त्र लगाउने निर्धाहरू हुन्, चाहे म जस्ता निर्धाहरू हुन्, भोगीहरू, सबैको रक्षा भएको छ। नभए सबैका कपडा खोलेर यहाँ माथि टुप्पामा अङ्ग्रेजले हान्न आयो भने कोही माइकालाल छ यो देशको रक्षा गर्न सक्ने, हाम्रा धर्म संस्कृतिको रक्षा गर्न सक्ने? कसैले भन्नुहोस् म छु भनेर मेरो अगाडि। मैले हिजो देखेको थिएँ, मेरो देवी रूपादेवी कालीकोटको डाँडामा रूपादेवी हुनुहुन्थ्यो। गुरु गोरखनाथलाई थाहा छ, वर्षको एकचोटि त्यहाँ गएर मैले पूजा लगाउँथेँ। त्यहाँ खडेरी पर्यो, पानी परेन भने त्यहाँको दुनियाँले देवीलाई पूजा गरेपछि मुसलधारे पानी पर्थ्यो, त्यहाँको जनतालाई अन्नबाली खेतीबाली गर्नका निमित्त सजिलो हुन्थ्यो। एकचोटि मान्ने देवीका मन्दिरका घन्टा फुटाएर, ती भगवानका हतियारहरू, ती लह गुर्जाहरू फुटाएर प्रहरी मार्दै आएको, डाका वरिपरि घुमेको छ, डाकाले शासन गरेको छ। गोरखनाथका भक्त भन्नेहरू कट्टुमा पिसा फेरिराखेका छन् यी मुतुवाहरू, यी सुतुवाहरू। यस्ता सुतुवाहरूको देश खाइदिन्छ विदेशीले, खाइदिन्छ, खाइसक्यो, आधा बाँकी छ। म अलिकति फेरि यहाँहरूलाई फेरि इतिहास म दोहोऱ्याउन चाहन्छु। पृथ्वीनारायण शाहले विषय नगर्चीलाई, कालु पाँडेलाई साथमा लिएर हिँडे, दुनियाँका धर्म रक्षा गर्ने वचन दिए। विदेशीले यो भूमिमा, यो देवभूमिमा अरूलाई आउन दिनु हुँदैन, यहाँ अरू आयो भने सखा पार्छ, हामीलाई सिद्ध्याउँछ, हाम्रो संस्कृतिलाई, हाम्रा धर्मलाई, हामीलाई यी मठ मन्दिरहरूलाई, यी मन्दिर कसले बनाएको? इतिहासमा जाने कसैलाई हिम्मत छ? अलिक पछाडि फर्किने हिम्मत छ कि छैन? यी हेर्नुहोस् त, यी यो गति तल पशुपतिमा कहाँबाट चाहिँ को आउला यहाँ दान चन्दा दिने भनेर टपरी बोकेर अनि वेदको एउटा सानो एउटा किताब बोकेर एउटा बाहुन पण्डित तल बसेको हुन्छ यहाँ मन्दिरभित्र, त्यसलाई यहाँभित्र मर त्यहीँ मागेर खा भने हुन्थ्यो नि। यी मन्दिरका ढोका लगाएका छन्, यहाँभित्र बाँदरले हग्ने गरेका छ, गजेडी भजेडीहरू आएर बसेका छन्। यस्तो ठाउँ हो यो, कस्तो ठाउँ हो यो, कस्तो भयो? यहाँ पछाडि हेर्नुहोस् त, यी घर, यो देवालय बनाउनु नसक्नेले आफ्ना बिल्डिङ बनाउने, आफ्ना महल बनाउने, आफ्ना ताजमहल बनाउने, तर यहाँ मृगस्थली वरिपरिका यहीँ हेर्नुहोस् त, यी घर कति कति ढिला हो, 50 लाख 80 लाखभन्दा बढी बाहिर छन् युवाहरू। ती युवाहरू यहाँभित्र कति आए, कति यहीँभित्र बेरोजगार, कोही काङ्ग्रेस, कोही एमाले, कोही राजावादी, कोही माओवादी, कोही खाओवादी। तर यी सत्तलहरू उठाउनका लागि कोही तयार नहुने, यी बनाउनका लागि पैसा नहुने, लुट्नका लागि राज्यसँग पैसा हुने, व्यक्तिसँग हुने, तर यो निर्माण गर्नका लागि नहुने। यी सबै यी हाम्रा लाचारीले गर्दाखेरि विदेशीले हामीलाई हेप्याओ। आफ्नै देश बनाउन नसक्नेले, आफ्नै समाज बचाइराख्न नसक्नेले, आफ्नो धर्म संस्कृति सभ्यता बचाइराख्न नसक्नेले हामीसँग लड्न सक्दैन भनेर विदेशीले हेप्याओ। त्यसो भएको हुनाले हामीले अब होसियारी गर्ने बेला आयो। म पछिल्लो समयमा जान्न चाहन्छु, यहाँ एक्लै एक्लै कसैले यो सत्य होइन, कसैले चाहिँ म थाम्छु एक्लै भनेर कसैले ठानेको छ भने त्यसको बेहाल हुन्छ, हुने गरेको छ।
जङ्गबहादुरले एक्लै गर्न खोज्यो, जङ्गबहादुरका कोही सन्तान छन् कि छैनन् थाहा छैन मलाई। कहाँ पुग्यो जङ्गबहादुर? यहाँ विदेशीका दलालहरूले राज गरेर खान सकिने ठाउँ होइन, दिँदैन नेपाली जनताले। ढाँट्छन्, केही समयसम्म खान्छन्, त्यसपछि भाग्छन् तिनीहरू। यो विदेशीका विवेकमा, विदेशीका विचारमा, विदेशीका धर्ममा अडिएको देश होइन यो। यहाँ हाम्रा जातिका, हरेक जातिका आफ्ना धर्म छन्, आफ्ना संस्कृति छन्। म कर्णालीको मान्छे, मैले पनि दाडे मस्तो मान्छु, मेरा त्यहाँका दलित दाजुभाइहरूले पनि त्यही दाडे मस्तो मान्छन्, त्यही काला सिल्लो मान्छन्। त्यसो भएको हुनाले हाम्रा धर्ममा भेद छैन। यो मान्छे बनाउँदाहरूले त यो जाति ऊ जाति, त तेरो हातको पानी नखाने, मेरो हातको सबै खाने, यो सिल्लीहरूले बनाएका संरचना हुन्। संविधान बनाएर चलाउनु पर्ने देश होइन यो। मूर्खहरूले नबुझेर यस्तो भएको। हामीसँग वेद छ भगवत गीता, त्यो गीतालाई हेरेर देश चलाउने, संसार चलाउने हिम्मत हामीमा हुनुपर्ने। दोक्लाहरूले संविधान बनाएर देश चलाउने फगत कुरा गर्दाखेरि धोती फुस्क्यो। अब आफ्नो धोती सम्हाल नेपालीहरूले। त्यसो भएको हुनाले म गुरु गोरखनाथलाई साक्षी राखेर भन्छु, कसैले पनि अब एक्लै हल्लिन थालिस् भने कसैको खैरियत छैन। कहाँ घोप्टो पार्छन् विदेशीले त्यसको टुङ्गो छैन। त्यसो भएको हुनाले राजाले, यो देशको राजाले, यो देशको शाहवंशले आफ्नो धर्मप्रति इमान्दार नभएको हुनाले, आफ्नो दुनियाँलाई इमान्दार बन्न नसिकाएको हुनाले यो समस्या आएको हो। यथार्थ यही हो। योभन्दा अर्को कसैले जानेको छ भने भनोस्, मैले जाने त्यही हो। आज जनतालाई यत्रो सङ्कट पर्दाखेरि पशुपतिनाथको ढुकुटी कहाँ छ? गुरु गोरखनाथको ढुकुटी कहाँ छ? खोल्ने कि नखोल्ने? कहिले खोल्ने? त्यो कसका लागि जम्मा गरेको थियो? आफ्नो देशको दुनियाँ बचाउनका निमित्त दुई पैसा मन्दिरभित्र जोडेर राख्न नसक्ने तिनले के पूजा गरे? तिनले के धर्म जाने? को हुन् ती? तिनले जान्छन् अब यो देशको धर्म, तिनले बचाउँछन् नेपाली दुनियाँलाई? बचाउँदैनन्। त्यसो भएको हुनाले यो गुरु गोरखनाथका भक्तहरूले, गुरु गोरखनाथका साधकहरूले, गुरु गोरखनाथलाई गुरु मान्नेहरूले, पहेँलो वस्त्र धारण गर्नेहरूले या त भोगीहरूले, यस्तो म जस्तो के अरे कपडा धारण गर्नेहरूले हिम्मत गर्ने बेला आयो, भन्ने बेला आयो। राजादेखि रङ्कसम्मलाई ठिक तरिकाले हिँडेनौ भने अब गन्तव्य छैन। ठिक ढङ्गले हिँड्ने भनेको हाम्रा आफ्ना धर्म संस्कृति, कुला धर्म, हाम्रा सभ्यताहरूका आडमा हामीले टिक्ने र त्यसैको आधारमा हामी अघि बढ्ने भन्ने हो। त्यसो भएको हुनाले आज हामी फसेको भनेको शरीर कमजोर भएर होइन, विवेक कमजोर भएर। विवेक गतिला नभएपछि दुनियाँले दास बनाउँछन्। अङ्ग्रेजले दास त्यसै बनाएको होइन भारतीयहरूलाई। आज हामीलाई दास हाम्रा विवेक कमजोर भएर बनाएको। प्रजातन्त्र ल्याउने कुरा हो, ल्याउने कुरा होइन। इतिहासमा नेता जन्मिन्छन्, पृथ्वीनारायण शाह, बहादुर शाह, जङ्गबहादुर राणा, बीपी कोइराला, महेन्द्र जस्ता अरू अरू पनि धेरै नेता जन्मिए, जन्मिन्छन्। देश भएपछि जन्मिने हो, देश बिना जन्मिँदैन कोही पनि। त्यसो भएको हुनाले महत्त्वपूर्ण कुरा पहिलो देश हो। देशको रक्षाको सवालमा, नेपाली जनताको एकताको सवालमा विदेशीहरूले मनपरी गरेका विरुद्ध यदि यही गोरखनाथका मन्दिरका आडबाट हामीले जिहाद छेड्नुपर्छ, जिहाद छेड्नुपर्छ। घन्टा बजाउँदै न्याय खोज्न हिँड्यौँ भने हामी संसारलाई हामीले काबुमा राख्न सक्छौँ। त्यो क्षमता हामीलाई गुरु गोरखनाथले दिनुभएको छ। दास हुनका लागि होइन, हात थापेर खाने होइन, दिने हो, दिने हो। यो धरतीले दिन सिकाएको छ, माग्ने होइन। माग्नेहरूको हातमा देश गएको हुनाले हामी बर्बाद भएका हौँ। त्यसो भएको हुनाले म अन्तिममा के भन्न चाहन्छु भने यो देशको शाहवंशले, यो देशको शाहवंशले, फेरि पनि भन्दछु म, यो देशको शाहवंशले राम्रो ढङ्गले अध्ययन गरेर पृथ्वीनारायण शाहलाई सम्झेर, गुरु गोरखनाथलाई सम्झेर म मेरो देश बचाउँछु, नेपाली जनताको जीवन रक्षा पनि गर्छु भन्न सकेन भने, जनताका तागतमा आफूलाई अड्याउन सकेन भने, विदेशी पहेँलो कपडा लगाउने जोगीका आडमा यहाँभित्र आउन खोज्यो भने अहिले नै म भन्छु खबरदार, महाराज त्यहीँभित्र बसिबक्सोस्, होइन भने योगीहरू छन् यहाँ हरेक जातिका। म नाथ सम्प्रदायको मान्छे हुँ, पहेँलो कपडा लाउँदैमा त्यो योगी हुँदैन, योगी कर्मले हुने हो। त्यस्ता योगी ठकुरीभित्र छन्, बाहुनभित्र छन्, दलितभित्र छन्। दलित होइनन् ती, जाति मात्रै हुन्। दलित भने विदेशीले भने शब्द हो त्यो, हामीले भनेनौँ कहिले पनि दलित, मैले सुनेको छैन। त्यसो भएको हुनाले विदेशीका कमारा हुने बुद्धि, राजाको पनि त्यही बुद्धि, रङ्गको दुनियाँको पनि त्यही बुद्धि भएको हुनाले फस्या हौ। गुरु गोरखनाथले भन भनेर भन्या लगा। त्यसो हो भने साँच्चीकै देश हाँक्ने हो, नेपाली जनतालाई अँगालोमा काखीमा हालेर यो देश बचाउँछु भनेर हिम्मत गर्ने हो भने महाराज चाँडोभन्दा चाँडो शीघ्राति शीघ्र बाहिर आइबक्स्यो, जनताका बिचमा कुरा गरौँ। यदि विदेशीका कुरा सुनेर विदेशीका डिजाइनमा कुनै काम गर्न थालियो र फेरि मुलुक फस्यो भने महाराज खबरदार, यो देशप्रति गद्दारी गर्ने अधिकार अब राजालाई छैन। यदि अरू कुनै देशमा हुन्थ्यो भने राजाका पछाडि गुरु गोरखनाथको शक्ति हुँदैन थियो भने, राज संस्थाप्रति गुरु गोरखनाथको कृपा हुँदैन थियो भने आज राज संस्था चाहियो भन्नेहरूका टाउका काटिसक्थे विदेशी दलालहरूले। त्यसो भएको हुनाले हामी बाँचेका छौँ। हामीलाई यो राजाले बचाएको छैन। कसलाई बचाएको छ यो राजाले मलाई थाहा छैन। अब कसलाई बचाउँछ मलाई थाहा छैन। म अनुरोध गर्दैछु गुरु गोरखनाथका मन्दिरका आडमा म योगी हुँ, लेना नदेना यस्ता राजाले दिनु पर्दैन। हामी जस्ता योगीलाई हामीले जानेका छौँ कसरी बाँच्नुपर्छ भन्ने कुरा। दिने कसलाई हो दिने, नेता हुने रहर गर्नेहरू, म देश बनाउँछु भन्नेहरू, पढे लेखेकाहरू धेरै मान्छेहरू समाजमा जन्मिसकेका छन्। ती धेरै जातिबाट आएका छन्, जनजातिबाट आएका छन्, अहिले दलित भनिएकाहरूबाट आएका छन्, पढे लेखेका वेद पढेका ती दलित भनिएका दाजुभाइहरू छन्। यिनलाई ल्याएर यहाँ कुण्डमा होम गराउँ, हाम्रो एकता हुन्छ। त्यहीबाट विदेशीले चाहिँ उनीहरूका दुःख सुनिदिने अनि यो देशको धर्मको ठेक्का लिनेले चाहिँ दलितलाई यो छुनु हुँदैन, मन्दिर जानु हुँदैन भन्न लगाउने यस्ता खालका पातकीहरूले गर्दाखेरि यो देश समस्यामा फसेको। यो देश बचाउनका निमित्त अब अन्तिम पटक शाहवंशलाई फेरि नेपाली जनताले मौका दिएका छन्। मैले सुनेको छु, म नेपाली जनताको आवाजलाई सुनेर त्यसका आधारमा दृष्टिकोण बनाउने मान्छे हुँ। म अन्धभक्त म कसैको पनि होइन। मैले इतिहास पढेको हुनाले, गुरु गोरखनाथ कुलको गुठीको मान्छे भएको हुनाले अरूलाई कृपा हुँदैन, शाहवंशलाई नै हुन्छ। शाहवंशले फेरि एकचोटि यो देशलाई काँध हाल्ने, नेपाली जनतालाई पनि काँध हाल्ने ठुलो अवसर आएको छ। यो बेलामा पनि अरूका बुद्धिमा हिँड्ने, अरूका कुरा सुन्ने, वरिपरिका हुक्के बैठकेका कुरा सुनेर अनि भिरमा फाल्न थालियो भने कोही बचाउनेवाला छैन। मलाई यो मौका दिनुभयो, म गुरुलाई साथी राखेर म आज अन्तिम कुरा केही सत्य बक्छु भनेर आएको थिएँ, त्यो मौका दिनुभयो। यो हाम्रो ऋषिकेश जङ शाहजी, जसले एउटा राजनीतिक ध्रुवबाट अथवा एउटा राजनीतिक दर्शन र विचारबाट आएर पनि आफ्नो धर्म संस्कृति सभ्यतालाई बचाउनका निमित्त जुन ढङ्गले काम गरिराख्नु भएको छ, यस्ता युवाहरूलाई राज्य हाँक्ने ठाउँमा, धर्मको नेतृत्व गर्ने ठाउँमा धर्म के हो, कर्म के हो, राष्ट्र के हो, राज्य के हो, विदेशी को हुन्, स्वदेश के हो, विदेश के हो भन्ने कुरा बुझाउने गरिकन यस्तालाई तालिम दिएर यस्ता युवाहरूलाई अगाडि राखेर जानका निमित्त महाराज तयार भएनन् भने दोक्ला लाटागाँडाहरू ती पुराना सिल्लीहरूलाई लिएर हिँडिबक्स्यो भने महाराज म यहीँनिर आएर फेरि बाई बाई भन्ने छु। मलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद।